सगरमाथाको शिखर जस्तै उच्च हाम्रो स्वाभिमान, गौतम बुद्धको जन्मभूमि, शान्त हाम्रो स्वभाव। तर इतिहास साँची छ, यही माटोको अस्मिताका लागि हामी वीर गोर्खालीका सन्तान हौँ। तर यही शान्त भूमिको उत्तरी सिमानामा अवस्थित लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र दशकौंदेखि एक गम्भीर र ऐतिहासिक बहसको केन्द्र बनेको छ। यो केवल भूमिको सानो टुक्राको विवाद होइन, यो हाम्रो इतिहासको जीवन्त अध्याय, हाम्रो राष्ट्रिय पहिचानको विभाज्य अङ्ग र हाम्रो सार्वभौमिकताको स्पष्ट मापदण्ड हो। ऐतिहासिक तथ्यहरूले यस विषयलाई कसरी हेर्छन्? सन् 1816को सुगौली सन्धिको धारा 18ले काली नदीलाई नेपालको पश्चिमी सिमाना निर्धारण गरेको छ। त्यसपछिका ऐतिहासिक नक्सा, पत्रचार र प्रशासनिक अभिलेखहरूले काली नदीको मुहान लिम्पियाधुरा नै भएको अकाट्य प्रमाण प्रस्तुत गर्दछन्, जस अनुसार यो सम्पूर्ण भूभाग स्वत नेपालको हुन आउँछ। तर ऐतिहासिक प्रमाणहरूको विपरीत यस क्षेत्रमा विभिन्न गतिविधिहरू भएका छन्। भारतले नेपालको सहमति बिना नै यहाँ सडक निर्माण गर्नु र आफ्नो सैन्य उपस्थिति कायम राख्नुले सीमा विवादलाई थप जटिल बनाएको छ। यसैगरी सन् 2015मा भारत र चीनबीच लिपुलेक भन्ज्याङलाई व्यापारिक नाकाको रूपमा विकास गर्ने सहमति हुनुले त्रिपक्षीय सीमा मामिलामा नेपालको सार्वभौम सरोकारलाई व्यवस्था गरिएको देखिन्छ। यी घटनाहरूको प्रतिक्रिया स्वरूप नेपालले आफ्नो अडानलाई राजनीतिक र संवैधानिक रूपमा स्पष्ट पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यस अडानलाई प्रस्ट्याउँदै भनेका थिए कि यो भूमि हाम्रो हो र यसलाई तथ्य र प्रमाणका आधारमा नेपालको संविधानमा नै समावेश गरिसकेको छ। उनको भनाइमा जब प्रमाणहरूले यो भूमि नेपालको हो भन्ने स्पष्ट देखाउँछ, तब यसमा भारतको कुनै पनि प्रकारको हस्तक्षेपकारी भूमिका नेपालका लागि स्वीकार्य हुँदैन। यही अडान अनुरूप नेपालले आफ्नो भूमिलाई समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेको हो, जुन नेपालको सार्वभौम अधिकारको अभ्यास हो। यो कुनै छिमेकीप्रतिको आक्रामकता होइन, बरु आफ्नो भौगोलिक अखण्डताको रक्षाका लागि गरिएको शान्त तर दृढ अडान हो। नेपाल असल छिमेकी सम्बन्धको पक्षमा छ, तर त्यो सम्बन्ध आपसी सम्मान र सार्वभौमिक समानताको आधारमा मात्र दिगो हुन सक्छ। त्यसैले लिपुलेक, कालापानी र लिम्पियाधुराको मुद्दा केवल सीमाङ्कनको प्राविधिक विषय मात्र होइन, यो नेपालको राष्ट्रिय स्वाभिमान र ऐतिहासिक न्याय र आफ्नो भविष्य आफै निर्धारण गर्ने अधिकारको प्रतीक हो।